यो मेला विशेष गरी चाहिँ हरेक अधिक मासमा लाग्ने गर्दछ, एक महिना लाग्छ। यो समयमा अरू भगवानको खासै पूजा हुँदैन, कुनै तिथि कुनै खालको चाहिँ धार्मिक कार्यक्रमहरू नहुने। यो चाहिँ नारायण भगवानको, विष्णु भगवानको चाहिँ मात्र पूजा हुने। त्यसमा पनि यो प्रथम भगवान विष्णुको प्रथम अवतार भएको यो मत्स्य अवतार भएको स्थान मत्स्यनारायण भगवानको चाहिँ पूजा हुने भएको नै छ। यसमा चाहिँ यो मेला गरी दुईवटा मेला चाहिँ म आफै संयोजक भएर सञ्चालन गर्दैछु। योभन्दा अगाडिको मेलामा पनि यो अलिकति हाम्रो चाहिँ ठाउँ साँघुरो छ। ठाउँ साँघुरो भए तापनि यहाँ आउने भक्तजनहरूलाई सहज रूपमा मत्स्यनारायण भगवानको चाहिँ दर्शन गराउने हामीले त्यति बेला पनि प्रयास गऱ्यौँ। त्यसमा थुप्रै स्वयंसेवक साथीहरू परिचालन हुनुभयो। नेपाल प्रहरी, सशस्त्र प्रहरीले चाहिँ हामीलाई अघिल्लो मेलामा साथ दिनुभएको थियो। सो समयमा हामीले 20 लाख जति दर्शनार्थीहरूलाई भगवान मत्स्यनारायणको दर्शन गरायौँ भने यसपटक आज पहिलो दिनै दसौँ हजारभन्दा बढी चाहिँ भक्तजनले दर्शन गरिसक्नु भएको छ। यसपटक मलाई लाग्छ यो एक महिनाको अवधिमा 30 लाख जति दर्शनार्थीहरू आउनुहुन्छ कि जस्तो मलाई लाग्छ। र अब व्यवस्थापनको पक्षमा हामीले चाहिँ यो भक्तजनहरूलाई मध्यनजर गरेर विभिन्न स्थानमा सार्वजनिक शौचालयहरूको व्यवस्थापन गरेका छौँ, पिउने पानीको व्यवस्थापन गरेका छौँ। त्यस्तै यो स्नानको लागि, नुहाउनको लागि धाराहरूको व्यवस्थापन गरिएको छ, पोखरीको व्यवस्थापन गरिएको छ। यो तपाईँको चाहिँ स्वास्थ्यलाई मध्यनजर गर्दै 2-3 स्थानमा चाहिँ हामीले मेडिकल टिम खटाएका छौँ। चन्द्रागिरी नगरपालिकाले आफ्नो एउटा एम्बुलेन्स स्ट्यान्ड बाई राखिदिएको छ। लगभग हामी तयारी अवस्थामा राम्रोसँग यो मेला सञ्चालन गर्ने अवस्थामै छौँ। अब प्राय हामी हिन्दू कुनै पनि मठ मन्दिरमा भगवानको दर्शन गर्न जाँदाखेरि निलाहार नै जान्छौँ।